होला कहिले मकै आइया बारी लै लै छुया।
छैन, एक दुई बिघा छ हौ।
एक दुई बिघा कम्ती है?
कम्ती नि।
आमा, साह्रै कम्ती। टिचर पनि हुनुहुन्छ हाम्रो भाइ हो, उहाँ हुनुहुन्छ। उहाँले पनि आफ्नो स्कुली टाइमलाई छुट्टी लिएर आज शनिबारको दिन छुट्टीको कारणले गर्दाखेरि युवाहरूलाई प्रोत्साहन दिँदै उहाँले आफ्नो खेतमा कार्य गरिरहनु भएको छ र सबै नै।
भेटमा होला कहिले मकै आइया बारी लै लै छुया। गाना गाउँदै रोप्दैछौँ। हाम्रो भाइले यहाँ भिडियो गर्दै हुनुहुन्छ। नहेरी भन्नु अरे धेरै चिन्छ।
धेरै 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 धन्यवाद भन न। भन न, तिमीले कस्तो मजाले गीत गाउँदो रहेछ हौ।
माइली भन, म त भन्ने यहाँ नदेखाइ गाउनु।
असारे महिनामा भनेर भन न हौ।
यो लगाउनु त यो।
लु हेर त, मलाई त माइक लाइन्छ।
1 2 3 भन्नु न।
असारे रोपाइ मङ्सिरे दाइ भेटमा होला कहिले मकै आइया बारी लै लै गैरी खेतको पिरै हालो बर्खायामको करौतीले पिरो पर्यो। धानहरू रोप्दैछौँ यो चेङ्गाबारीमा। आउनुहोस् है, धान रोपौँ, चिउरा खाँदै दही खाँदै।
सबै पोकाएर लगेछ हौ फेरि भित्र। पुरा गरेछ है बिचमा है।
अब यहाँ इन्डियामा पनि मोदीजी र ममताजीलाई धान रोपाउनु पर्ला।
खै यो त खनेरै लगेको खनेर होइन काँचै गाडिदिन्छ भनेर खनेको। त्यहीँ चेकचेक पार्दा नि
भयो भाइ।
गर्नु न गर्नु न।
उयो गरेर त 3 घन्टा लाग्यो जस्तो लाग्यो नि।
इन्डियामा पनि के गर्नुपर्छ अरे?
अब इन्डियामा पनि, अब नेपालमा त सबैलाई धान
हजुर हजुर।
भनेर नि
त्यो त रोप्दैन नि त।
हाम्रो नेपालमा त सबै राजा रानी आजको दिनमा खेल्थे अरे, के अरे धान रोप्थे अरे। आज असार 15मा,
आलु पनि लगाएको छैन, कहाँ लग्यो हिलो?
असार 15मा दही चिउरा खानु सबै टुट गरे माला त जानु।
पानी
दिदी, आज असार 15मै खासै धान रोप्ने चाहिँ के कारण होला है?
यो आज
ठुलो दिदीको रीतिरिवाज भन न है।
हजुर,
के दिवस अरे?
असार 15।
रीतिरिवाज हौ असार 15 रीतिरिवाज भन्छ तिमीले।
के दिवस अरे? ए आज चाहिँ रीतिरिवाज हो।
धान रोपाइँ गरेको
हामी नेपालीको पुर्खौँदेखिको यो है रीतिरिवाजमा चाहिँ धान रोप्नु अरे, दही चिउरा खानु अरे भन्छन्। अनि
अनि धेरै नै हाम्रो अहिले त खेतीहरू हराउँदै गएको छ नि है, तपाईँहरूले त पालन गर्नुहुँदैछ।
हात्तीको प्रब्लमले भन्दै नै
हामी त पालन गरिरहेछौँ। अहिले त अब यो खेतीहरू कृषिहरू सबै हराउँदै गएको छ, किनभने कारण हातीको पनि है,
उनीहरूको अब
हजुर
हात्ती पनि लाग्छ, म रोपेँ भने खाइदिइहाल्छ है पाक्ने बेलामा।
हजुर
त्यस कारणले अहिले मानिस हामीहरूले धेरै खेती लाउँदैन यहाँ, त्यही धानहरू चाहिँ अलिअलि लाउँछौँ।
हजुर। सालमा कतिपल्ट लाउनुहुन्छ धान?
दुईपल्ट लाउँछौँ, असारदेखि साउनसम्म दुईपल्ट लाउँछौँ साल।
ए साल। हजुर।
अनि मकै पनि दुईपल्ट।
ए मकै पनि दुईपल्ट हुन्छ है?
तर यहाँ चाहिँ हात्तीले खाइदिइहाल्छ मकै चाहिँ, धान चाहिँ अलिअलि रुङ्छ र हुन्छ। ल धन्यवाद।
एक ताल मकै एक ताल तरुनीमा गाएन भाइ, अब बुढी सालमा के गाउनु?
गाउनु। अब कसलाई गाना गाउनु आउँछ हात।
हजुर।
दिदीले गाउँथ्यो नि।
सोक्दिनी दिदीले गाउँथ्यो नि हो, ऊ पर छ नि।
असार 15मा आमाहरू धान रोप्नमा व्यस्त छ भने नानीहरू पौडी खेल्नमा पनि व्यस्त देखियो यहाँनिर। हेर्नुहोस्, खेतको पानीमा पौडी खेलिरहेछ नानीहरू। आज असार 15 चाहिँ हाम्रो साना साना नानीहरूले यसरी मनाउँदैछ हिलोमा पौडी खेलेर।
कालो हुन्छ भनेर हाम्रो यहाँ चेलीबेटीले मुखहरू ढाकेर टोपीहरू लगाएर धान रोपिराख्नु भएको हजुरहरूले देखिरहनु भएछ। आज असार 15 को दिन हाम्रो कटरे फरेस्ट बस्तीका कृषकहरूले धान रोपिराखेको हजुरहरूले देखिरहनु भएछ। यहाँ हाम्रो चेलीबेटीहरूले कति राम्ररी धान रोपेर आफ्नो पिता पुर्खाहरुले पालनगर्दै आएका रीतिरिवाजहरूलाई यहाँ हामीले साकार गर्दै गरेको देख्न पायौँ। यो हजुरहरूले देख्नु भइरहेछ मिरिक महकुमा अन्तर्गत पर्ने कटरे फरेस्ट बस्तीमा धान रोपाई आज असार 15 को सो अवसरमा दही चिउरा खाँदै खाँदै धान रोपिरहेको हजुरहरूले देखिरहनु भएछ। कति छिटा छिटा धान रोपेका। अहिले हाम्रो फेसनको जमानामा पनि हाम्रो साना साना चेलीबेटीहरूले पनि धान रोपिरहेछ, हजुरहरूले देखिरहनु भएछ यस फ्रेममा। फेसनको साथसाथमै अहिलेको जमानाको साथसाथमा धान रोप्न पनि धेरै नै सिपालुहरू हाम्रो चेलीबेटीहरू यहाँनिर धान रोपिरहनु भएछ, हजुरहरूले देखिरहनु भएछ यस फ्रेममा। यो पर्यो कटरे फरेस्ट बस्ती। यहाँ परेवाहरू पनि धेरै खुसी भएर आइरहेछ।
बारी हजुर।
कटरे फरेस्ट बस्तीमा यहाँ अहिले के गर्नुहुँदैछ भन्नुहोस् त?
बिउ खोलेको नि हो, के गर्नु र अब।
बिउ उखाल्नु भएको है?
हजुर
तपाईँको कत्रो छ खेत?
छैन, 1-2 बिघा छ हौ,
1-2 बिघा कम्ती है?
कम्ती नि हो।
आमा, साह्रै कम्ती रहेछ 1-2 बिघा। तब त कटरेमा सबभन्दा बेसी जमिन छ क्या है?
छैन नि, कहाँ हो, अलिकति छ हौ जमिन। अलिक
कतिजना लाउनु भएको छ आज असार 15 को दिनमा चाहिँ?
घर परिवारले मात्रै बिउ खोलेको नि, अब भोलि रोपाइँ हुन्छ।
मेरो च्यानल छ। ए आज चाहिँ यो बिरुवा मात्रै उखाल्नु भएको?
बिरुवा मात्रै, घरकै बाउ आमा छोरा 3जना।
ए
कहाँ हुनु हाम्रो होइन,
भोलि चाहिँ रोप्नुहुन्छ है?
भोलि रोप्ने। आज बिउ खेल्यो हो, भोलि रोप्नुपर्छ।
हजुर। र अहिले मानिसहरूले है धेरै नै खेतीपातीहरू गर्न बन्द गरिरहनु भएको छ है, के भन्न चाहनुहुन्छ यसमा?
अरू भन्नु त्यही हो, हात्तीकै पिरो, मान्छे पनि अल्छी पनि भएको छ हौ क्या खासै हुन्छ अहिले।
हजुर
खै फ्रीको चामल खाएर हो कि हो, प्लस फेरि अर्को कुरो जङ्गली हात्तीको चाहिँ पुरै पिर क्या, यो के अरे
हजुर, यहाँबाटै आउँछ नि है, यो छेउबाटै आउँछ नि त है?
मेचीबाट आउँछ, उताबाट आउँछ, उँधो सबै चार दिशाबाट आउँछ नि यहाँ त हात्ती। अन्त हात्ती एउटा आयो भने त हुन्छ, फेरि हन्जै आउँछ।
हजुर हजुर आउँछ है।
खानु भनेपछि कुल्चिँदै ठिक पारिहाल्छ, कुल्चेर पनि ठिक पार्छ,
कुल्चे भने नि अब सबै नष्ट भयो।
नष्ट भइ त हाल्छ। अन्त
हजुर। फरेस्टबाट के कस्तो अन्त सहयोगहरू गर्छ हजुरलाई?
फरेस्टबाट त्यही हात्तीको केस ल्याएको नै 1500 रुपियाँ, जति खाए पनि 15।
1500। अनि यो हात्ती आयो भनेर तपाईँहरूले खबर गर्दाखेरि चाहिँ हात उयो आउँछ उयो ड्युटी गर्नेहरू?
आउँछ नि, खेतमा त आउँछ नि बिचराहरू, के गर्छ अब, हन्जा हात्ती आउँछ हो, उनीहरू पनि ड्युटी त गर्छन् नि, ड्युटी गरेर के गर्नु अब, राम्रो हुँदैन, झलिमली गर्छ उनीहरूले, के छ अन्त उनीहरू बिचराहरू पनि के गर्छ हौ, त्यत्रो हन्जा हात्तीलाई 5-6 जना आउँछ।
हजुर हजुर हजुर। ए अहिले भनेपछि खेती किसान गर्नुको मुख्य उयो चाहिँ नगर्नुको कारण चाहिँ हात्ती नै हो।
हात्ती हो विशेष अन्त हात्ती पनि हो, मान्छे अल्छी पनि भयो होला जस्तो लाग्छ।
हजुर
मेन चाहिँ हात्ती नै हो, हात्तीलाई नै अब बनाउँछ देखाउँछ मान्छेले।
हजुर। तपाईँको 2 बिघा भन्नुभयो नि जमिन है, कति जस्तो धानहरू फल्छ तपाईँले हात्तीले बिगारेन भने चाहिँ?
हात्तीले बिगारेन भने त 15, 20-25 मन फल्छ नि।
20-25 मन फल्छ है। र धान रोप्दाखेरि तपाईँ यो खेतमा चाहिँ अर्ग्यानिकै गर्नुहुन्छ?
हाम्रो त अर्ग्यानिक नि हौ, सारहरू लाइँदैन, फर्टिलाइजर यस्तो केही युज हुँदैन, बाख्राको मल गाईको मल यो त्यो युज हुँदैन अरू त।
हजुर, त्यति नै। अनि यो अहिले घाँसपातहरूबाट बनिन्छ नि मल, हौ त्यस्तोहरू पनि बनाउँदैछ, डिस्पोज के भन्छ नि?
यो कम्पोस्ट मल भनेको, कम्पोस्ट मल बनाउँदैन हाम्रो, गाईकै,
हजुर, बनाउनु हुँदैन है। ए गाई यत्रो दुई बिघामा तपाईँले गाईकै लाउनुहुन्छ भनेपछि यहाँको धान चाहिँ पौष्टिक नै हुन्छ है।
गाई बाख्रा एकदम प्योर अर्ग्यानिक हो नि यो त,
यो कतै बेच्नु पनि हुन्छ कि घरलाई पनि ठिक्क हुन्छ?
बेच्दैन अहिले, घरलाई खानु ठिकै हुन्छ,
अब त्यत्रो खानुहुन्छ है?
खाइन्छ नि अन्त कति हुन्छ र।
हामीलाई पनि दिने कोही कोही बेला फेरि।
ए ल ल हुन्छ, पठाइदिन्छु नि ल पाकेपछि।
हुन्छ। र दर्शकवृन्द अहिले भने खेती किसान गर्न व्यस्त हाम्रो एकजना दा हुनुहुन्छ र तपाईँको नाम पनि बताइदिनुहोस् न है।
मेरो मधुकर राई कटारे।
मधुकर राईजी, हाम्रो कटरे फरेस्ट बस्तीका मधुकर राईज्यू हुनुहुन्छ र उहाँले आफ्नो 2 बिघा जमिनमा खेती लगाएर आफ्नो परिवारलाई पुग्ने चाहिँ उमार्नु हुँदो रहेछ भन्ने अब सुन्नमा पायौँ। तर अलिकति बेच्नु पनि हुन्छ होला जस्तो पनि लाग्यो, या त छरछिमेकीलाई पनि दिनुहुन्छ है, आफन्तहरूलाई पनि दिनुहुन्छ होला।
आफन्तलाई त दिनु पऱ्यो नि हौ अलिअलि, अन्त यसो पिसेर चामल दिइन्छ।
यत्रो त खाइसक्दैन नि। हजुर, पिसेर चामल दिनुहुन्छ है, नगी खानु भन्छ नि है, नगी।
नङ्गी नङ्गी खानु दियो भने त लान्छ नि थुप्रो, दियो भने त, तर ठिक्क ठिक्क दिनु पऱ्यो।
हजुर हुन्छ, हजुर नगी खानु दिनु पऱ्यो।
दुःख गर्ने बेला आउँदैन हो, आफू गर्नुपर्छ।
हजुर हजुर।
हुन्छ, यसरी नै खेती गर्नुहोस् है, नछोड्नुहोस् आफ्नो परम्पराहरू। अनि आज असार 15 को बारेमा चाहिँ के भन्नुहुन्छ कि?
खै असार 15 बारेमा त के भन्नु र, असार 15 दही चिउरा खाने भन्छ, हामी त खेतमा छौँ हो।
हजुर, अब यो सकेर त खानुहुन्छ होला नि त।
तर परम्परा अब खानु त बिहानै खानु पर्ने हो, खाएर पनि आएको भनौँ न अब।
हजुर। र दर्शकबिन अहिले भने के छ भने हाम्रो युवाहरूलाई प्रेरणा दिने एकजना हाम्रो लोरेटो स्कुलका टिचर पनि हुनुहुन्छ हाम्रो भाइ हो, उहाँ हुनुहुन्छ।
मलाई मिस गरिदिनु भएको, कभर अप गरिदिनु भएको।
उहाँले पनि आफ्नो स्कुली टाइमलाई छुट्टी लिएर आज शनिबारको दिन छुट्टीको कारणले गर्दाखेरि युवाहरूलाई प्रोत्साहन दिँदै उहाँले आफ्नो खेतमा कार्य गरिरहनु भएको छ। र सबै नै युवाहरूले यसरी नै आफ्नो परम्परालाई नछोडिदिने हामी पनि लगत टाइम्समा निवेदन गर्दछौँ। र के भन्नु चाहनुहुन्छ सर?
नहाल्नु मेरो भिडियो, भरे भक्कु कमेन्ट आउला फेरि।
होइन, कमेन्ट आएकै राम्रो नि, राम्रो हो नि त।
हजुर
अब कतिजनाले त अब होइन, अब आफ्नो
खेती गर्नु इच्छा गर्छ नि त उसले त पुरा।
ए है गर्छ है, ए अन्त खेती गर्नु पुरै इच्छा लाग्छ त आमाले भन्नुहुँदैछ त।
होइन, यो शनिबार आइतबार छुट्टी भएर आएको नि हेल्प गर्न बारी।
हजुर, ए राम्रो चाहिँ लाग्छ।
हजुर
अन्त साइडमा तपाईँले बाइकको चाबी पनि राखिरहनु भएको छ नि, कतै जाने हतार पनि छ होला।
हजुर, होइन बाइक लिएर आएको थियो नि त हो, अब यो काम सकेर जानु पऱ्यो।
हजुर, ए के भन्न चाहनुहुन्छ अहिलेको युवाहरूलाई है? तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ र पनि खेतमा गरिरहनु भएको छ काम है, आफ्नै खेतमा भनौँ न, आफ्नै खेतमा गरिरहनु, के भन्न चाहनुहुन्छ अहिलेको युवाहरूलाई?
हजुर युवाहरूलाई के भन्नु र अब, खै राम्ररी पढ्नु, खेलकुद खेल्नु, अन्त यस्तै घरहरूको कामहरूमा हात बटाउनु, त्यति नै।
हजुर, हुन्छ, धन्यवाद। भाइको नाम चाहिँ?
सुदर्शन राई।
सुदर्शन राई। हुन्छ, धन्यवाद।